जय होस्, जय होस्, जय होस्। वैज्ञानिकहरूले रिसको बारेमा धेरै अगाडिदेखि रिसर्च गर्दै आइरहेका छन् र उनीहरूले गजब गजबका कुरा पत्ता लगाउन भ्याएका छन्। किनकि रिस इमोसन हो, नेगेटिभ इमोसन, प्रेमको उल्टो। र यो नेगेटिभ इमोसन यदि मान्छेले बुझ्न सकेन, यसको भ्याल्युज बुझ्न सकेन, यसको अर्थ बुझ्न सकेन भने यो रिसबाट मान्छेको हेल्थ, ह्याप्पिनेस, सोसाइटी सबैलाई बर्बाद गरिदिन्छ। दुनियाँमा हुने सबै अपराधहरू, अक्सर सबै अपराधमा अक्सर प्रायःजसो अपराध रिसको झोँकमा गर्छ। हत्या, हिंसा, बलात्कार, लुट, यो सबै कुरा मान्छे रिसाएपछि गर्छ। हो होइन? होइन भने होइन भन्नुहोस्, हो भने हो भन्नुहोस् न। किनकि रिस नउठिकन मान्छेले कसैलाई प्रहार गर्नै सक्दैन। छोराछोरीलाई चाहिँ गाली गर्नु पर्दा, पिट्दा पहिला त हामी के गर्छौँ? रिसाउँछौँ। किन नरिसाइकन खै बाबु तिमीलाई पिटौँ, खै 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 गाला थापा त थापा मिलाएर पिट्छ। सकिन्छ? सकिँदैन। कसैलाई प्रहार गर्न अगाडि त रिसाउनु पर्यो। त्यसकारण अधिकांश अपराधको जननी हुन्छ रिस। अनि रिसाउँदाखेरि सबभन्दा पहिला पेटले काम गर्न छोडिदिन्छ। धेरै रिसायो भने मान्छे पेटको रोग सुरु हुन्छ। धेरै रिसायो भने उसको ग्यास्ट्रिक भनिन्छ नि, ग्यास्ट्राइटिसलाई, अथवा पेटका थरीथरीका रोगहरू छन्, ती सबै रोग बोकेर बाँचेका मान्छेहरू रिसाइरह्यो भने कहिल्यै निको हुँदैन। रिसाइरह्यो भने ससुरालीमा गए जस्तै अस्पतालमा गइरहनु पर्ने हुन्छ। ससुरालीमा त मिठो मिठो खुवाउँदो हो, अस्पतालमा त के इन्जेक्सन खुवाउँछ, एन्टिबायोटिक खुवाउँछ, त्यसले कहिल्यै निको नहुन सक्छ तपाईँको पेटको रोग। अनि बजारमा अचेल धेरैले गुनासो गर्ने एउटा शब्द छ एक्जिमा, छालाको रोग। त्यो छालाको रोग एक्जिमा लाग्यो भने कहिल्यै निको नहुन सक्छ जिन्दगीभर। अनि ऊ त्यसलाई लुकाई लुकाई बस्छ। यो हातमा पनि आउन सक्छ, पुरा शरीरमा कति मान्छे। अनि त्यसको उपचार हुँदैन। तर लिङ्क के त भन्नाले त्यो रिसाइरहने मान्छेको कहिल्यै निको नहुने रोग। हुँदा हुँदा ब्लड प्रेसर रिसाएपछि बढ्छ भन्ने सबैलाई थाहा छ, हार्ट एट्याक भएर ठाउँको ठाउँ मरिदिन्छ त्यही रिसको कारणले, हो होइन? सुन्नुभयो होला। त्यस्तै ब्लड प्रेसर बढेर स्ट्रोक भइदिन्छ। त्यस्तै रिसको झोँकमा प्रेसर बढ्छ, स्ट्रोक भनेको मस्तिष्काघात भनिन्छ। के घात? हृदयाघात भनेको हार्ट एट्याक, स्ट्रोक भनेको मस्तिष्काघात। त्यो भइदियो भने फेरि प्यारालाइज भइदिन्छ, राइट? अब प्यारालाइज भएर बाँच्नु कति कष्टकर भन्ने, त्यो बाँच्ने मात्र मान्छेलाई मात्रै कष्ट होइन कि उसका सारा परिवार, त्यो रोगीलाई मात्र होइन कि सारा परिवार जिउँदै मरे जस्तो बनाइदिन्छ उसले। किनकि उसले दिशा पुस्न सक्दैन र सुत्नु सक्दैन। प्यारालाइज भयो भने सुत्दा त कोल्टो फेर्नुपर्छ। प्यारालाइज भयो भने पक्षाघात भएको मान्छे कोल्टो फेर्न सक्दैन, अनि अरूले कोल्टो फेराइदिनु पर्छ। त्यसको लागि अर्को एकजना मान्छे त्यहाँ उठेर बस्नुपर्ने हुन्छ। Can you imagine? अरे यार, तपाईँको घरमा एकजनालाई प्यारालाइज भयो भने जिउँदै मरे जस्तो हुन्छ अरू, हो होइन? अनि त्यसको कारण पनि रिस हो क्या। तपाईँले गजबको चिज सम्हालेर बस्नु भएको छ। Can you imagine? कुनै दिन यो ब्रस्ट भयो भने हार्ट एट्याकदेखि लिएर, स्ट्रोकदेखि लिएर, एक्जिमादेखि लिएर, पेटको रोगदेखि लिएर सारा कुरा यसले चाहिँ ल्याउन सक्छ।
रिसको नेगेटिभ साइड। तर रिसको पोजिटिभ साइड पनि हुन्छ फेरि, किनकि रिस दुई किसिमको, एउटा चाहिँ एक्युट, एक्युट भनेको कारणवश ठाउँका ठाउँ आउने रिस, अर्को क्रोनिक रिस, जहिले पनि रिस उठिरहने, हरेक कुरादेखि रिस उठिरहने, सानसानो कुरामा रिस उठिरहने, यसलाई चाहिँ क्रोनिक रिस भनिन्छ। यो क्रोनिक रिस भइरहेको मान्छे नै यस्ता रोगको शिकार हुने हो। त्यसबाट बाहिर आउनु सकेन भने, मैले भने नि, जसलाई तपाईँ प्यार गर्नुहुन्छ परिवार, जसको लागि तपाईँ पैसा कमाउनुहुन्छ, तपाईँलाई त्यही रिसको कारणले आघात भयो भने उनीहरू जिन्दगीभर पीडित हुन्छ तपाईँको कारण। त्यसकारण रिसको बारेमा नबुझिकन, रिसको बारेमा राम्ररी जानकारी प्राप्त नभइकन बाँच्नु भनेको पनि अभिशाप हुन्छ। हामी त खालि पैसोको मात्रै खोज्छौँ, रिसलाई कन्ट्रोल गर्न खोज्दैनौँ, रिसलाई बुझ्न खोज्दैनौँ, पैसो कसरी आउँछ भनेर खोज्छौँ, आएन भने रिस उठ्छ फेरि। त्यसकारण रिसको बारेमा पोजिटिभ पक्ष पनि बुझौँ। जस्तै रिसाउँदाखेरि टेम्पोररी मान्छेको सारा सिस्टम एक किसिमबाट बन्द भयो जस्तै हुन्छ। इम्युन सिस्टम, डाइजेस्टिभ सिस्टम, यो रेस्पिरेटरी सिस्टम, त्यो सबै गोलमाल हुन्छ, त्यसले राम्रो काम गर्दैन। बुद्धि बिल्कुलै नष्ट हुन्छ रिस भएको बेलामा, अहिले के गर्ने के नगर्ने थाहा हुँदैन। तर एउटा गजबको रिसको पोजिटिभ पक्ष पनि हुन्छ। र त्यो पोजिटिभ पक्ष के त भन्नाले मान्छे सबभन्दा बढी कन्सन्ट्रेसन हुने टाइम भनेको रिसाउँदाखेरि, किनकि रिसा बेलामा जसमाथि जे चिजमाथि रिसाएको बाहेक अरू दायाँ बायाँ केही पनि देखिँदैन, केही पनि सुनिँदैन, हो होइन? त्योभन्दा राम्रो कन्सन्ट्रेसन अरू केही होला? अनि त्यहाँ मान्छे आइरहेको हुन्छ, हल्ला गरिरहेको हुन्छ, है, आफ्नो लुगा फाटेर सुरुवाल फुत्किसकेको हुन्छ, तर ऊ रिसाएको छ, थाहा नै छैन आफूलाई के भइरहेको। अनि तपाईँ हाँस्नुभयो। त्यो टेनिस खेलाडी चाहिँ स्टेफी ग्राफ भन्ने, धेरै अगाडि नाम सुन्नुभएको छ? स्टेफी ग्राफ है, वर्ल्ड फेमस भयो नि। अनि उनको बारेमा धेरै अगाडि मैले रिपोर्ट पढेको थिएँ, उनले त्यो टेनिस खेल्दाखेरि कहिलेकाहीँ त त्यो ब्लाउजहरू फाटेर जान्छन्, ब्रा फाटेर गइरहेको हुन्छ, हो, त्यो सबै हुँदाखेरि पनि उनले खेलिरहेको हुन्छ, थाहा नै हुँदैन। यार त्यो कन्सन्ट्रेसनले उसलाई स्टेफी ग्राफलाई चाहिँ वर्ल्ड फेमस बनाइदियो। That's the power of concentration, right or wrong? Right. World famous बनाउने तत्त्व भनेको त्यो के त? Concentration, the power of concentration हो। मैले धेरैपल्ट दिएको उदाहरण, जसरी यो बिजुली, यहाँका फोटोन्सहरू चारैतिर फैलिएका हुन्छन्, फोटोन भनेको बिजुलीको पार्टिकल, त्यसकारण बिजुलीले धेरै ठुलो काम गर्दैन, खालि देखाउने काम गर्छ। तर त्यही बिजुलीका पार्टिकलहरू एकपछि अर्को आउन थाल्यो भने त्यो लेजर बन्छ। के भन्छ? लेजर। लेजर भनेको बिजुली नै हो, लेजर भनेको लाइट पार्टिकल नै हो, तर त्यसले चाहिँ फलामलाई चिर्दिन्छ, वाललाई चिर्दिन्छ। त्यही लाइटले कति पावर कहाँबाट आयो त्यो? That's the power of concentration. जब त्यो यताबाट पनि यताबाट पनि यताबाट पनि छर्किन्छ, त्यो बेला लाइट मात्रै हुन्छ, तर एकपछि अर्को आउँछ कन्सन्ट्रेटेड भएर, त्यो बेला it becomes power. त्यसकारण मान्छे पनि तब शक्तिशाली हुन्छ जब उसले दायाँ बायाँ तल माथि अगाडि पछाडि भित्र बाहिर केही पनि देख्दैन, मात्र आफ्नो लक्ष्य मात्र देख्छ। यो भनेको दुनियाँको नम्बर 1 का मान्छेले युज गरेको स्ट्राटेजी भनौँ, या चाहिँ उनीहरूले आफूलाई विकास गरेको क्रम बिन्दु भनौँ, प्रस्थान बिन्दु भनौँ। हामीभन्दा धेरै उठ्छन् मान्छेहरू, अर्बौँ खर्बौँ खर्बौँ कमाइदिन्छन्, वर्ल्ड फेमस भइदिन्छन्, के के हुन्छन् के के हुन्छन् हेर्दा हेर्दै, र ती मान्छे त्यो शिखरमा पुग्नुको कारण चाहिँ हामीलाई थाहा हुँदैन। That's the power of concentration, right or wrong? साइन्टिस्टहरूले पनि त्यही गर्छ। उनले जुन चिजमा चाहिँ ध्यान दिएको हुन्छ नि, न दायाँ देख्छ न बायाँ देख्छ, न अगाडि न पछाडि न भित्र न बाहिर, केही पनि थाहा हुँदैन।
ल्याबभित्र छिरिसकेपछि दिन के रात के थाहा नै हुँदैन साइन्टिस्टहरूलाई। बोयफ्रेन्ड छ कि गर्लफ्रेन्ड छ थाहा नै हुँदैन उनीहरूलाई। त्यो आफ्नै हो कि अरूको हो त्यो पनि थाहा हुँदैन। मैले खाइसकेँ कि खानुपर्छ त्यो पनि थाहा हुँदैन। त्यो सबै कुरा बिर्सेर जब एक ठाउँमा आउँछ नि, then power, त्यहाँबाट पावर विस्फोट हुन्छ। सौभाग्यवश ती मान्छेहरू जो संसारका सबभन्दा महत्त्वपूर्ण बने, उनीहरूले जन्मजातै या कसैसँग उत्प्रेरित भएर यो कुरा सिके। त्यसकारण सफल हुनको लागि चाहिने के त भन्नाले पैसाले सफल हुँदैन मान्छे, एजुकेसनले सफल हुँदैन मान्छे। सफल हुनको लागि चाहिने सबभन्दा ठुलो कुरा के हुन्छ? प्यासन। के रे? प्यासन। प्यासन भनेको यस्तो चिज जसको लागि म बाँच्न सक्छु, आवश्यक परे मर्न सक्छु। त्यस्तो चिज पत्ता लगाउनु जीवनमा जसको लागि म बाँच्न सक्छु, आवश्यक परे मर्न सक्छु। That is the passion. अब दुनियाँ जम्मै चाहिँ फ्यासनमा छ, उसलाई चाहिँ पाइन्ट नच्याटेकोलाई च्याटेर लाएर हिँड्छ। अरे यार, डिग्री पढेको छ, डिप्लोमा पढिरहेको छ, यो पाइन्ट फाटिएको कि बुद्धि फाटेको थाहा छैन। होइन, यो पाइन्ट च्याटेर के, यसको कुनै अर्थ छ? छ, केही अर्थ छ? छैन। त्यसलाई फ्यासन भनिन्छ। तर सारा दुनियाँ फ्यासनमा बगिदियो। पत्रिका पल्टाउनुहोस्, मिडिया हेर्नुहोस्, सारा कुरा फ्यासनमा गइदियो। हुनुपर्ने प्यासन, राइट? त्यस कारण फ्यासनमा जाने मान्छेले प्यासनमा जाने मान्छेलाई पैसा तिर्छ। यी त गुलाम हुने हो फ्यासनमा जानेहरू, किनकि प्यासन भएका मान्छेले चाहिँ पाइन्ट धराधर च्याटेर बेच्छ, किनकि उसको त प्यासन छ पैसा कमाउने। अनि फ्यासनवालाहरूले लाइन बसी बसी किन्छ, हो होइन? किन मान्छेले? त्यसैले हामीले यहाँ बुझ्नुपर्ने कुरा के त भन्नाले हाम्रो दुनियाँमा मान्छे लोकतन्त्रमा आएर पनि किन बेवकुफ भयो, किन गरिब भयो, किन दरिद्र भयो, किन कमजोर भयो त भन्नाले लोकतन्त्रभित्र लोकतान्त्रिक रूपमा एउटा षड्यन्त्र चलिरहेको छ, त्यो फ्यासनको षड्यन्त्र, राइट? प्यासन थोरै मान्छेमा हुने, फ्यासन सबैमा हुने, राइट? त्यसकारण यदि हामी उठ्नु छ भने हामीले all we have to again regain के त the power of concentration. किनकि त्यो प्यासन भएका मान्छेले त्यो पावर अफ कन्सन्ट्रेसनलाई युज गरिरहेको हुन्छ। अब हामीले पावर अफ डिस्ट्र्याक्सन, यता हेऱ्यो त्यो पनि गरौँ जस्तो लाग्ने, यता हेऱ्यो यो पनि गरौँ जस्तो लाग्ने। अहिले फिल्म हेर्न जान्छौँ हामीहरू है मनोरञ्जनको लागि, ए गुट्टु टु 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 to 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 त्यो फिल्म हेरेर टाइम वेस्ट गर्यो, त्यो ठुलो कुरा भयो नि, 3 घन्टा वेस्ट गर्यो। त्यहाँ उसले हिरोले कस्तो कपडा लगाएको छ हेरेर आउँछ, हो त्यस्तै चाहियो उसलाई, हो होइन? हिरोइनले कस्तो कपडा लाउँछ त्यो हेर्छ उसले, त्यस्तै चाहियो। त्यो कपडा लाएर हिरो बन्ने हो भने त ठिकै हो, हिरोइन बन्ने हो भने त ठिकै हो। हिरो हिरोइनले गरे जस्तो फ्यासन गरेर कोही मान्छे बुद्धिमान बन्छ? बन्छ, धनी बन्छ, क्रिएटिभ बन्छ, केही बन्दैन भने के नि त यो? किन चाहियो तपाईँलाई त्यो? किन? वाइ? कहिले क्वेसन गर्नुभयो? नो। त्यो क्वेसन गर्ने ताकत त जम्मै तपाईँलाई स्कुलले फुटेर खाइसक्यो, किनकि त्यहाँ क्वेसन गर्नु पर्दैन, एन्सर दिएर आएको हुन्छ। Can imagine it? त्यसकारण हामीले यहाँ नेगेटिभ इमोसनबाट पनि सिक्नुपर्ने कुरा के त भन्नाले, यार जब जागे तब सबेरा, आशा अझै बाँकी छ, use your power of concentration. र त्यो कन्सन्ट्रेसन अरू बेला तपाईँलाई कहाँ कन्सन्ट्रेसन गर्ने प्यासनै छैन सर, उमेर यत्रो भयो, सानो बेलामा त धेरै चिज मन पर्थ्यो, अहिले त खोइ के मन परेको थाहा भएन भन्छ। हालत त्यही होइन, टाट पल्टेका जुवाडीहरू। त्यो अवस्थामा पनि साइन्टिस्टहरूले के भन्छन् भन्नाले तिम्रो पावर रिसमा छ। रिस त आउँछ नि सबैलाई, राइट? यसका धेरै नेगेटिभ साइड हुँदा हुँदै पनि पोजिटिभ साइड के त भन्नाले त्यो बेला म कन्सन्ट्रेटेड हुन्छु। त्यो बेला त्यही कारण त पावर जेनेरेट भइरहेछ त्यहाँ। रिसले पावर दिनुभन्दा कन्सन्ट्रेसनले पावर दिइरहेछ। अब यो कन्सन्ट्रेसन मैले कहाँ युज गर्ने, that's the point. त्यस कारण रिसाउनु पाइन्छ, मजाले पाइन्छ, तर त्यो रिस गएर तपाईँले आफ्नो लक्ष्यमा, गोलमा लगेर बजार्नु भयो भने then C, अनि चमत्कार हेर्नु जिन्दगीको। किनकि रिसाएन भने मान्छेले उसले के भन्ला भन्छ, उसले के भन्ला भन्छ, उसले के भन्ला भन्छ, गर्नुपर्ने काम एउटै गर्दैन हो, महत्त्वपूर्ण कामै गर्दैन, इम्पोर्टेन्ट कामै गर्दैन। किनकि यसो गरेर अरूले के भन्ला, अरूले के भन्ला, अरूले के भन्ला। तर रिसाएको बेलामा अरूले के भन्ला भन्छ मान्छेले? मैले टिभी फुटाएँ भने अरूले के भन्ला भन्छ? भन्दैन। मैले ग्लास फुटाएँ भने अरूले के भन्ला भन्छ? भन्दैन, राइट? त्यसकारण रिसलाई युज गर्नु। यदि रिसलाई युज गरेन भने सिद्धियो मान्छे। त्यसकारण अहिले सबभन्दा बढी चाहिँ डिप्रेसन बढिरहेछ समाजमा, याद राख्नुहोस्, डिप्रेसन अनि एन्जाइटी डिसअर्डर, डर। तपाईँलाई थाहा छ रिसलाई दबायो भने चाहिँ बन्ने चाहिँ डर हो। यदि कसैलाई चाहिँ मलाई सर त्यत्तिकै डर लाग्छ, मतलब तपाईँ रिसलाई दबाउनुहुन्छ। डिप्रेसन कहाँबाट आउँछ? रिसलाई दबाएर आउँछ। रिसलाई दबाउँदाखेरि आउने धेरै प्रब्लम मैले अघि बताएँ, फिजिकल प्रब्लम, साइकोलोजिकल प्रब्लम, सोसाइटीको सबभन्दा ठुलो मेन्टल प्रब्लम। तपाईँलाई त्यतिकै डर लागिरहेछ भने तपाईँ रिसलाई दबाउने मान्छेमा हुनुहुन्छ। तपाईँलाई त्यत्तिकै डिप्रेस भइरहेको छ, केही चिजमा इन्ट्रेस्ट छैन भने भित्र डरले खाइरहेको छ। अनि त्यो डर किन लाग्यो भन्नाले रिसलाई तपाईँले कन्ट्रोल गरेर बस्नु भएको छ, एक्सप्रेसनै दिन सकेन। किनकि रिस भनेको एक्सप्रेसन दिनलाई नै आएको हो। मैले जङ्गलमा बाघ देख्दाखेरि मलाई रिस उठ्छ, झन यसले मलाई खाने, म मान्छे हो, मैले सिद्ध्याइदिन्छु। यसले बल ल्याउँछ ल्याउँदैन? ल्याउँछ, राइट? त्यसकारण रिस भनेको जहिले पनि तपाईँको प्रतिरक्षाको लागि नै जन्मेको हो। रिस भनेको तपाईँको हतियारै हो। तर त्यसलाई चाहिँ अब एक्सप्रेसन चाहिँ तपाईँले गर्नु सक्नु भएन पोजिटिभ वेमा भने सिद्धियो। त्यसैले अहिले चाहिँ भर्खरै मात्रै चिनको एउटा कहानी भन्ने हो भने मेङ भन्ने एकजना मान्छेले आफ्नो सपिङ मलमा एउटा कोठा, ठुलो कोठा बनायो। अनि उसको सपिङ मलमा अरू अरू चाहिँ सेक्टरभन्दा बढी चल्ने, उसले पैसा कमाएको ठाउँ चाहिँ के त भन्नाले एङ्गर रुम भनेर बनायो। हेर्नुहोस् है, एङ्गर रुम। त्यहाँ के गर्ने त भन्नाले त्यहाँ चाहिँ पुराना पुराना चाहिँ सिसीहरू, खाली सिसीहरू टन्न राखिदिएको हुन्छ, पुराना पुराना टेलिभिजनहरू सबै कुरा किनेर ल्याउँछ उसले सस्तो सस्तोमा, त्यहाँ भरि राखिदिएको हुन्छ। अब टिकट काट्दै ल पस, जे जे फुटाल्नु छ फुटाल, किनकि मान्छेमा त रिस छ नि, आयो ड्याङ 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 ड्याङ, जसलाई जे जे फुटाल्नु छ फुटालो, पैसा तिरेर जाऊ। अहिले यो सबभन्दा बढी पैसा आउने बिजनेस भइरहेछ। Can you imagine? अब हामी के गर्छौँ, रिसलाई कन्ट्रोल गरेर बस्छौँ नि, एक्सप्रेसन गर्ने ताकत छैन हो। अनि त्यो कन्ट्रोल गरेर बस्दाखेरि भित्रबाट डिजिजेसहरू, अघि मैले त्यत्रो डिजिज चाहिँ भने नि, साइकोलोजिकल, फिजिकल डिजिज सबैको कारण बन्छ। यो रिसलाई भेन्टिलेट गर्ने तरिका। अनि उनीहरूसँग इन्टरभ्यू लिँदा जसले चाहिँ त्यो रिस क्लबमा, रिस रुममा, एङ्गर रुममा गएर बोतल फुटाएर आउँछन्, टेलिभिजन फुटाएर आउँछन्। अब त्यो टिकट तिरेर कतिवटा बोतल फुटाउने, हगि कतिवटा टेलिभिजन फुटाउने, कतिवटा क्यामेरा फुटाउने, किनकि जसलाई जे चिजदेखि रिस उठेछ त्यही त फुटाउन जान्छ उसले, हो। जसलाई जे जे चिजदेखि रिस उठेको छ त्यही त फुटाउने हो। अनि त्यो शान्त भएर आएपछि बढी काम गर्न सक्ने, यसलाई हिलिङ के भनिन्छ, हिलिङ। तर मैले भन्नु खोजेको त्यति होइन, फेरि यो हिलिङ मात्र भयो। मैले भन्नु खोजेको त्यो रिस आएको बेलामा तपाईँले के बुझ्नु पर्यो भन्नाले मेरो जीवनको सबभन्दा ठुलो मैले चुकाइराखेको जुन चिजको लागि म जन्मेको हो त्यसबाट म विचलित भइरहेको छु, त्यो के हो भनेर पहिला ठम्याउनु पर्यो रिस आउनु अगाडि, हो पहिलो कुरा। जसरी अघि एकजना म्यामले भन्नुभयो नि, यो मेरो साधनालाई कन्टिन्युएसन कसरी दिने? त्यो कन्टिन्युएसन दिनै नसकेको कारण रिस नउठेकोले, किनकि मेरो टाइम खाइरहेछ कि कसैले कसैले मेरो घरमा हो होइन हो, कसैले कसैले त मेरो टाइम गोगिटिरहेछ। अब उनीहरूसँग म झगडा गर्न सक्दिनँ फेरि, किनकि म कमजोर मान्छे, राइट? मेरो ताकत छैन त्यति। तर त्यो ताकत आउँछ जब रिस उठ्छ, पार्वती जब काली बन्छन् अनि हेर्नु चमत्कार। अनि त महादेवले पनि नमस्कार फुरु फुरु काँपेर, ओहो महादेव, देवौका देव महादेव, त्यत्रो महादेव कालीको अगाडि फुरु काँपेर डङरङ लडेर बसेको छ। त्यसकारण तपाईँको रिसले तपाईँलाई काली बनाओस् र तपाईँलाई रोक्ने छेक्ने यी महादेवहरू डङरङ लडुन्। That's it. त्यसकारण तपाईँलाई अहिले आँट छैन नि बाउसँग कुरा गर्ने, त्यो रिस पुगेन क्या। अहिले आँट छैन नि लोग्नेलाई कुनै कुरा सुनाउने, रिस पुगेन। तपाईँलाई आँट छैन नि आमा बाबालाई चाहिँ डिसिजन दिनु, आमा बाबाले भन्छ डक्टर पढ, डक्टर मनै पर्दैन। तपाईँ सबै डोमिनेट गरेर आफूलाई पढिरहनु भएको छ। अनि या रिसाउनु रिसाउनु रिसाउनु, रिस प्रयोग गर्ने ठाउँ त त्यो हो, the creative वर्कमा। Then that gives you the way. या देशमा चाहिँ रोड बनाए जस्तै जिन्दगीमा रोड बनाउनु छ भने र म्याटर के त रिस हो क्या। त्यसकारण त्यो रिसलाई दबायो फिजिकल रोग, रिसलाई दबायो मेन्टल प्रब्लम, एक्सप्रेसन गर्नु गयो क्लबमा गएर पैसो खर्च, राइट? त्योभन्दा राम्रो त यो होइन र, युटिलाइज your रिस। तर त्योभन्दा पहिला तपाईँ कन्क्लुजनमा के गर्नु पर्यो, अहिलेसम्म जति बाँचे कति दिन अर्को बाँचिन्छ र जिन्दगी त क्षणिक हो, सबैको जिन्दगी दुई दिनको लागि हो, सबैको जिन्दगी क्षणिक हो। मर्न अगाडि शानदारसँग बाँच्नु पर्दैन? पर्छ, पर्छ हो भने यी सारा मान्छेहरू जसले तपाईँलाई चाहिँ यी सारा ठुला साना महादेवहरू छन् नि तपाईँलाई रोक्ने, यिनीहरूलाई चाहिँ ठुरुरु काँप्न लाउनै पर्छ। नत्र भने यिनीहरूले बाटो दिँदै दिँदैन तपाईँलाई, दिन्छ कसैले पनि दिँदैन, न बाउले न छोराले न छोरीले। All you need is anger. अब त्यो कसरी प्रकट गर्ने तपाईँ आफै जान्नु। त्यसपछि चाहिँ म यो गर्छु, यो बाहेक म केही पनि गर्दिनँ, नभए नत्र अब आउँछ नि त्यो। जाँदा जाँदा एउटा जोक पनि भनौँ, एउटा श्रीमानले मेरो प्रवचन सुनेर गएको रहेछ, अनि श्रीमतीलाई अब रिस देखाउनु पर्यो अब, किनकि न यसले मलाई ध्यान गर्न दिन्छ, न योग गर्न दिन्छ, न स्पिरिचुअल कुरा सुन्न दिन्छ, खालि कमाऊ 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 भन्छ। साह्रै रिसु हो, यही रहेछ मौका भनेर गएछन् है। अनि घरमा गएर अब रिसको बहाना त निकाल्नु पर्यो। बेलुका बेलुका गएर बेलुका भइसक्यो, हे श्रीमती तात पानी तताऊ, क्या बुढा जहिले पनि कचकच गर्छ, बेलुका चाहिँ तात पानी तताऊ, यहाँ काम गरिरहेको छ, आफैले तताऊ भन्छ। तताऊ, श्रीमती पनि कम्ताको होइन, तताऊ भन्छ, रिस उठाएको, नत्र भन्छ। श्रीमतीको पालो नत्र के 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 बुढा, नत्र के, नत्र के, नत्र चिसो पानीले नुहाउँछु। यस्तो रिस होइन। Thank you, thank you.